नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा र आजको भिडियोमा। आज हामी एउटा एकदमै उपयोगी विषयमा कुरा गर्न गइरहेका छौँ। यदि तपाईँ युरोपमा पढ्न चाहनुहुन्छ र फुल्ली फन्डेड स्कलरसिप खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। आज हामी तपाईँलाई देखाउनेछौँ 2025-26 का लागि युरोपका 8-10 वटा उत्कृष्ट स्कलरसिप प्रोग्रामहरू जसले नेपाली विद्यार्थीलाई पूर्ण छात्रवृत्ति, मासिक भत्ता, ट्राभल र इन्सुरेन्स खर्च समेत प्रदान गर्दछन्। हो, आज हामी यिनै महत्त्वपूर्ण स्कलरसिपको बारेमा डिटेल्समा कुरा गर्नेछौँ। यो स्कलरसिप के हो, कहिले खुल्छ, कुन कन्ट्रीले प्रोभाइड गर्छ अनि के के कुरा कभर गर्छ र एट the end यो स्कलरसिप पाउनको लागि के के कुरा डकुमेन्टहरू अथवा आफूले के के कुरा प्रिपेयर गर्नुपर्छ भन्ने बारेमा पनि छोटकरीमा डिस्कस गर्नेछौँ। ल, अब ढिला नगरी सुरु गरौँ। सबैभन्दा पहिलो र लोकप्रिय स्कलरसिप भनेको इरास्मस प्लस अथवा Erasmus Mundus joint masters scholarship program. यो युरोपियन युनियनको पूर्ण फन्डेड स्कलरसिप प्रोग्राम हो, जहाँ तपाईँले 2 वर्षमा 2 वा 3 देशका विश्वविद्यालयहरूमा पढ्ने मौका पाउनुहुन्छ र यो स्कलरसिपले तपाईँको ट्युसन फी कभर गर्छ, तपाईँलाई केही मासिक भत्ता पनि दिन्छ, त्यो सँगसँगै तपाईँको यात्रा खर्च, बीमा र भिसा सहायतामा लाग्ने रकमहरू पनि यो स्कलरसिपले कभर गर्छ। र यो स्कलरसिप खुल्ने अथवा यो स्कलरसिपलाई लागि एप्लिकेसन फरवर्ड गर्ने समयावधि भनेको अक्टोबरदेखि जनवरीको समय हो, त्यही बिचमा खुल्छ। र यो स्कलरसिपले कभर गर्ने फिल्डहरू भनेको एउटा public health, biotechnology, health care, engineering, environmental science र सोसल साइन्स जस्ता फिल्डहरूमा चाहिँ यो स्कलरसिप एभाइलेबल हुन्छ। हरेक वर्ष दर्जनौँ नेपाली विद्यार्थीहरूले यो स्कलरसिप पाउँछन्। 2025 का लागि मात्र 33 जना नेपालीले यो स्कलरसिप पाएका छन् र उनीहरूले युरोपमा आफ्नो हायर स्टडीलाई कन्टिन्युटी गर्ने अवसर पाएका छन्। यदि तपाईँको सपना युरोपका फरक देशहरूमा पढ्दै, अनुभव बटुल्दै नयाँ ज्ञान सिक्ने छ भने इरास्मस मन्डस उत्तम विकल्प हो। अब दोस्रो नम्बरमा छ ड्याड स्कलरसिप। यो स्कलरसिप जर्मन गभर्मेन्टले प्रोभाइड गर्छ र यो विश्वकै प्रतिष्ठित स्कलरसिप मध्येको एक हो। र यो स्कलरसिपमा ट्युसन फी लाग्दैन, मासिक भत्ताको रूपमा एराउन्ड 900 देखि 1000 युरो पर मन्थ पाउँछ। यात्रा खर्च, स्वास्थ्य बिमा र कहिलेकाहीँ पारिवारिक भत्ता पनि यो ड्याड स्कलरसिपमा कभर हुन्छ। अनि यो स्कलरसिप मास्टर्स र पिएचडीको लागि उपलब्ध छ। अनि आवेदन समय भनेको अगस्त र नोभेम्बरसम्म छ। यो स्कलरसिपले विज्ञान, स्वास्थ्य, इन्जिनियरिङ, सामाजिक विषयका विद्यार्थीहरूको लागि उत्कृष्ट अवसर प्रदान गर्ने गर्छ। अब तेस्रो नम्बरमा छ स्विस गभर्मेन्ट एक्सिलेन्ट स्कलरसिप। यो स्कलरसिप स्विस गभर्मेन्टले प्रोभाइड गर्छ। हामी सबैलाई थाहा छ, स्विजरल्यान्ड एउटा सुन्दर देश मात्र होइन, गुणस्तरीय शिक्षा प्रदान गर्ने र अनुसन्धानको केन्द्र पनि हो। स्विस गभर्मेन्ट स्कलरसिपले प्रोभाइड गर्ने भनेको पिएचडी, रिसर्च एन्ड पोस्टडक यी आदि स्तरमा गर्छ र योबाट हुने फाइदा अथवा कभरेजहरूमा ट्युसन फी लाग्दैन, मासिक भत्ताको रूपमा स्विस करेन्सी 1920 जस्तो पाउँछ, हाउसिङ, बिमा, एयरफेयर समेत यी आदि कुराहरू कभरेज हुन्छ। डेडलाइन भनेको चाहिँ सेप्टेम्बरदेखि डिसेम्बर बिचमा यो एप्लिकेसन खुल्छ र त्यही बिचमा चाहिँ एप्लाई गर्नुपर्छ। यदि तपाईँ रिसर्च गर्न चाहनुहुन्छ भने यो पनि एकदमै उपयोगी विकल्प हुनसक्छ र यसलाई सकेसम्म नछुटाउनुहोस्। अब अर्को महत्त्वपूर्ण स्कलरसिप छ इफिल एक्सिलेन्स स्कलरसिप। यो भनेको चाहिँ इफिल टावर हामी सबैलाई थाहा छ, यो फ्रेन्च गभर्मेन्टले प्रोभाइड गर्छ। यदि तपाईँको सपना फ्रान्समा पढ्ने छ भने यो स्कलरसिप उपयोगी हुनसक्छ। यो चाहिँ मास्टर्स पिएचडी दुवै लेभलमा एभाइलेबल हुन्छ र यसले गर्ने कभरेजहरू भनेको मासिक भत्ताको रूपमा 1200 युरो जस्तो पाउँछ अनि यात्रा खर्च, बिमा, सांस्कृतिक कार्यक्रम अनि इन्सुरेन्स यी आदि कुराहरूमा चाहिँ सपोर्ट गर्छ। यसको डेडलाइन भनेको विश्वविद्यालयहरूले डिसाइड गर्छन् र यो जेनरली जनवरी महिनामा ओपन हुन्छ। अनि यसले कभर गर्ने एरिया भनेको साइन्स एन्ड टेक्नोलोजी, म्यानेजमेन्ट, कानुन यी आदि एरियाहरू छन्। जसले यी सब्जेक्टमा पढ्न चाहनुहुन्छ तपाईँको लागि यो स्कलरसिप पक्कै पनि उपयोगी हुन्छ। त्यस्तै अर्को फिफ्थ नम्बरमा छ Swedish Institutes Global Professional Scholarships। यो चाहिँ स्विडिस गभर्मेन्टले प्रोभाइड गर्छ। यो फुल्ली फन्डेड स्कलरसिप हो र नेपाल जस्तो देशहरूका स्टुडेन्टलाई यो स्कलरसिपले मेन प्रायोरिटी गर्छ र यसले चाहिँ कभर गर्ने भनेको ट्युसन फी कभर गर्छ, मासिक भत्ताको रूपमा 1200 स्विडिस क्रोनर एज अ अनुदान दिन्छ र बीमा र ट्राभल खर्चहरू पनि यसले कभर गर्छ। यो स्कलरसिप ओपन हुने टाइम भनेको जनवरीदेखि फेब्रुअरी हो र यो स्कलरसिप एप्लाई गर्दा ध्यान दिनुपर्ने कुरा भनेको लिडरसिप क्वालिफिकेसन, सोसियल एक्टिभिटिजमा कति इन्भल्भ छ र आफ्नो वर्क एक्सपिरियन्स कति छ भन्ने कुरामा चाहिँ मुख्य केन्द्रित हुन्छ यो स्कलरसिप। यी आदि कुरामा तपाईँ अब्बल हुनुहुन्छ भने यो स्कलरसिप पक्कै पनि तपाईँको लागि सुइटेबल अप्सन हुनसक्छ। अनि अर्को इम्पोर्टेन्ट स्कलरसिप भनेको 6 नम्बरमा छ ओरेन्ज टुलिप स्कलरसिप। यो डेनिस गभर्मेन्ट अथवा नेदरल्यान्डले प्रोभाइड गर्छ। यो नेदरल्यान्डका प्रख्यात विश्वविद्यालयहरूले इन्टरनेसनल स्टुडेन्टको लागि प्रोभाइड गर्ने इम्पोर्टेन्ट स्कलरसिप हो। यसको फाइदा अथवा यसले गर्ने कभरेज भनेको यसले ट्युसन फी चाहिँ आंशिक वा पूर्ण रूपमा कभर गर्छ, जस्तै ट्राभल खर्च, हेल्थ इन्सुरेन्स यी आदि कुराहरू कभर गर्दैन। अनि यसको डेडलाइन भनेको मार्चदेखि अप्रिल, त्यही समयमा यो स्कलरसिप ओपन हुन्छ। If apply गर्ने सोच्नु भएको छ भने त्यो समय राम्रोसँग याद गर्नु पर्यो। अनि नेपाली विद्यार्थीहरूले पनि यो स्कलरसिपलाई एप्लाई गर्न सक्छन्। विशेष गरी स्टिम र म्यानेजमेन्ट विषयमा यो स्कलरसिप एभाइलेबल हुन्छ। अर्को 7th नम्बरमा छ फिनिस गभर्मेन्ट अथवा फिनल्यान्ड स्कलरसिप। If तपाईँ फिनल्यान्डमा पढ्न चाहनुहुन्छ भने यो स्कलरसिप एकदमै उपयोगी हुनसक्छ। र यो स्कलरसिपले कभर चाहिँ के के कुरा गर्छ भने ट्युसन फी कभरेज गर्छ, 5,000 देखि 10,000 एज अ रिलोकेसन ग्रान्ट भनेर पर एनुअल दिन्छ। अनि अर्को कुरा, यदि तपाईँ अहिले फिनल्यान्डमै हुनुहुन्छ भने आफ्नो विश्वविद्यालयको इन्टरनेसनल अफिससँग सम्पर्क गर्नुहोस् र धेरै विश्वविद्यालयहरूले कन्टिन्यू स्टुडेन्टका लागि इन्टरनल स्कलरसिप पनि दिन्छन्। त्यही भएर जो फिनल्यान्डमा अलरेडी इन भइसक्नु भएको छ, पढिराख्नु भएको छ, तपाईँहरूले पनि यो स्कलरसिप राम्रोसँग स्टडी गर्नुहोस्। If eligible हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई केही फाइनेन्सियल सहयोग हुनसक्छ। अब यी त केही इम्पोर्टेन्ट स्कलरसिपहरू भए जुन युरोपमा एकदमै गनिएका अथवा प्रतिष्ठित छन् र यहाँ अनि यी स्कलरसिपहरूले स्टुडेन्टलाई धेरै कुरा कभर गर्छ र स्टुडेन्टले जस्तै काम खोज्ने अरू अरू कुराहरू सोच्नु पर्दैन, किनभने ट्युसन फी लाग्दैन, सर्टेन पैसा मन्थली एक्सपेन्सेस भनेर दिन्छ, ट्राभल एक्सपेन्सेस, हेल्थ इन्सुरेन्स यी आदि कुराहरू सबै कभर गर्छ। त्यही भएर यी स्कलरसिप एकदमै आफ्नो एकाडेमिक ग्रोथको लागि एकदमै उपयोगी हुन्छ। र यसको साथसाथै यो स्कलरसिप पाउनको लागि के कस्ता तयारीहरू गर्नुपर्छ भन्ने बारेमा पनि कुरा गरौँ, अथवा आवश्यक कागजातहरू के के चाहिन्छ भन्ने बारेमा। पहिलो भनेको सिभी, स्पेसली युरोपास सिभी भन्छ, अनि मोटिभेसन लेटर अनि रिकमेन्डेसन लेटर्स मिनिमम दुईटा चाहिन्छ, आइएल्स टोफेलको सर्टिफिकेट, एकाडेमिक ट्रान्सक्रिप्ट र सर्टिफिकेटहरू। इफ तपाईँ रिसर्च, पिएचडी वा रिसर्चको लागि यस्ता स्कलरसिपहरूलाई एप्लाई गर्न खोजिरहनु भएको छ भने रिसर्च प्रपोजल पनि एकदम आवश्यक पर्छ। एज अ टिप्स म के भन्न चाहन्छु भने तपाईँ युरोपका यस्ता प्रतिष्ठित स्कलरसिप पाएर यहाँ पढ्न आउन चाहनुहुन्छ भने सबभन्दा पहिले एकभन्दा बढी यस्ता स्कलरसिप प्रोग्रामहरूमा एप्लाई गर्नुहोस्। तपाईँले जति धेरै एप्लिकेसन हाल्नुहुन्छ त्यति नै धेरै पाउने सम्भावना हुन्छ। र अनि आफ्नो विषयसँग मिल्ने प्रोग्राम छनौट गर्नुहोस्, त्यसले चाहिँ तपाईँको यो स्कलरसिप पाउने प्रोभाबिलिटीलाई बढाउँछ। अनि यो सँगसँगै डेडलाइनभन्दा कम्तीमा एक महिना अघि सबै कागजातहरू तयार गर्नुहोस्। एसओपी वा आफ्नो उद्देश्य, भविष्य योजना र स्कलरसिपबाट पढेर नेपाल फर्किएपछि गर्न सक्ने योगदान अथवा ल्याउन सक्ने पोजिटिभ इम्प्याक्ट अथवा चेन्जेसहरूको बारेमा राम्रोसँग उल्लेख गर्नुहोस्। किनभने स्कलरसिपमा के कुरा जेनरली लेखिएको हुन्छ भने यो स्कलरसिपको टाइम फ्रेममा सबै पढाइ सिद्ध्याएर म नेपाल फर्किन्छु भन्ने चाहिँ उद्देश्य स्कलरसिपको हुन्छ र तपाईँले पनि त्यही कुरा लेख्नुपर्छ। यो स्कलरसिप सँगसँगै म त्यही देश बस्छु, अन्त्य कुनै देशमा गएर सेटल हुन्छु, यी आदि कुरा लेख्नुभयो भने तपाईँको इन्टेन्सन गलत हुन्छ। किनभने यो स्कलरसिपहरू पढ, सिप हासिल गर र आफ्नै देश फर्किएर केही पोजिटिभ इम्प्याक्ट ल्याऊ आफ्नो लाइफमा, परिवारको लाइफमा, सोसाइटी, देशमा भन्ने उद्देश्यको साथ खोलिएको हुन्छ। त्यसैले यी कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ एसओपी लेख्दाखेरि। एज अ कन्क्लुजन म के भन्न चाहन्छु भने तपाईँले युरोपमा एभाइलेबल लोकप्रिय स्कलरसिप प्रोग्रामहरू जहाँ नेपाली विद्यार्थीहरूले 100% फुल्ली फन्डेड स्कलरसिपहरू पाउन सक्छन् त्यसको बारेमा छोटो जानकारी भयो। तीमध्ये नै मैले अघि नै भनिसकेँ, इरास्मस र ड्याड स्कलरसिप सबैभन्दा प्रतिस्पर्धात्मक र लोकप्रिय छन्। जस्तै एसआई, स्विस एक्सिलेन्स र इफिल अत्यन्तै प्रतिष्ठित स्कलरसिप हुन् र त्यहाँ ती स्कलरसिप तपाईँले पाउनुभयो भने तपाईँको भविष्य पक्कै पनि उज्जवल हुन्छ। यदि तपाईँले योजना बनाएर आजै तयारी गर्नुभयो भने 2026 को लागि तपाईँले स्कलरसिप मध्ये एउटा पक्कै पनि पाउनुहुन्छ। अन्त्यमा यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँ कुन देश पढ्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्। अर्को भिडियोमा म तपाईँको लक्ष्यको देशका स्कलरसिपका बारेमा विस्तृत जानकारी ल्याउनेछु र अन्य कुनै जानकारी चाहिएमा कमेन्टमा लेख्न सक्नुहुन्छ, म त्यसको सक्दो रिप्लाई गर्छु। यति भन्दै आजको भिडियो म यही टुङ्ग्याउँछु। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। Have a good day, good night, bye bye.